तपाईँको हातमा, यो खुट्टामा, छातीमा देखिरहेको छु, अरू शरीरका कुन कुन अङ्गमा छन् त ट्याटुहरू? हामी बाहिर त देखियौँ होइन, कतिपय नदेखिने अङ्गमा पनि छन् कि
अब भए पनि के अनि नदेखिने पनि छ भन्दै हिँड्नु त।
होइन? घाँटीमा एउटा त्यो लभ बाइट जस्तो किसको एउटा ट्याटु देखिरहेको छु, चमेरा जस्तो छ त्यो छातीको, के हो त्यो? अलिकति
यो चमेरा होइन,
गुडमा बसेको चमेरा जस्तो छ।
गुडमै बसेको चमेरा। बोयफ्रेन्डको फोटो बनाउन खोज्दा खोज्दै यहाँ केटीको पो भएछ।
ए पहिला बोयफ्रेन्डको बनाउनु भएको थियो, त्यसपछि कभर गर्नुभएको तपाईँले।
होइन, बोयफ्रेन्डको बनाऊँ भनेको भरे त केटीको बनेछ भने कि।
तपाईँको केटी नै हो कि क्या हो तपाईँको बोयफ्रेन्ड?
होइन, केटा नै हो। मेरो नाम माया डाङ्गी, घर दाङ।
तपाईँको यो शरीरभरि एकदमै राम्रो कलात्मक ट्याटुहरू देखिरहेको छु। यो तपाईँको ट्याटुको सोकिन हो कि के भएर तपाईँले यस्तो राम्रो ट्याटुहरू हान्नुभयो?
त्यत्तिकै हान्न मन लाग्यो हान्यो।
रहरले हान्नुभयो तपाईँ। जस्तै तपाईँको हातमा, यो खुट्टामा, छातीमा देखिरहेको छु, अरू शरीरका कुन कुन अङ्गमा छन् त ट्याटुहरू? हामी बाहिर त देखियौँ होइन, कतिपय नदेखिने अङ्गमा पनि छन् कि
अब भए पनि के अनि नदेखिने पनि छ भन्दै हिँड्नु त।
होइन? जान्न चाहेको दर्शकले इच्छा हुन्छ नि त, तपाईँको यस्तो राम्रो मान्छेले यस्तो राम्रो ट्याटु हान्नुभएको छ, कता कता छ भनेर
होइन, जहाँ जहाँ देखेको त्यति मात्रै हो।
देखेको मात्रै हो। जस्तै सबैभन्दा सुरुमै हामी तपाईँको यो मैले एउटा घाँटीमा एउटा त्यो लभ बाइट जस्तो किसको एउटा ट्याटु देखिरहेको छु, त्यसको के हो, त्यसको मतलब के हो?
हजुर, केही न केही बस हान्न मन लाग्यो, गुगलमा सर्च गरेर हान्यो।
जस्तै बोयफ्रेन्डले लभ बाइट दिएकोलाई तपाईँले त्यसलाई किसलाई त्यही ट्याटु बनाउनु भएको त होइन नि?
होइन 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 होइन।
होइन, हेर्दा त फेरि त्यस्तै किस हाने जस्तो देखिन्छ त।
अनि के यस्तो मिलाएर हान्छ र लभबाइट हान्दा पनि भनेको छ।
होइन, अब अचेल त जमानामा त्यस्तै लभ बाइट दिँदाखेरि यस्तै गरेर हानेको हो कि मैले त्यस्तो लाग्यो है मलाई चाहिँ।
होइन होइन, त्यस्तो होइन।
किन हान्नुभयो त त्यो त्यहाँ किसै गरे जस्तो किन त? अलिकति केही कारण त होला नि त।
मैले एकजना दाइले हानेको देखेको अनि रहर लगाएर हानेको।
यो भनेपछि यो बोयफ्रेन्डले दिएको लभ बाइट्स होइन यो।
होइन, मेरो छातीको ट्याटु बनाउने दाइले चाहिँ यस्तोमा हान्नु भएको थियो, तर मेरोभन्दा अलिकति फरक थियो। अनि उहाँलाई कस्तो राम्रो देखिरहेको थियो कि, अनि त्यही कारणले लु म पनि हान्नु पर्यो भन्ने सोचले मैले चाहिँ यहाँ हानेको।
त्यसपछि फेरि अर्को हाम्रो एउटा चमेरा जस्तो छ त्यो छातीको, के हो त्यो? अलिकति
यो चमेरा होइन, चमेरा होइन, यो
मैले यसो हेर्दा त चमेरा उड्ला जस्तो छ हेर्नु त त्यहाँ।
चमेरा जस्तो चाहिँ देख्छ कि यो चमेरा चाहिँ होइन। यो खासमा अब के भन्नु, खै के हो के हो, आफै चिन्नु न। होइन
होइन, यसरी हेर्दा त चमेरा जस्तो देखिन्छ त। अनि गुडमा बसेको चमेरा जस्तो छ।
होइन, चमेरा होइन। गुडमै बसेको चमेरा।
अनि यो पनि फेरि कसरी हान्नुभयो त? यो पनि त्यो अहिलेको दाइले भनेर हान्नुभएको हो र?
त्यही होइन, यसमा मेरो चाहिँ पहिला फ्यामिलीको ट्याटु थियो कि, अनि त्यो ट्याटु मतलब एक साइडमा फुलको थियो, एक साइडमा फ्यामिलीको थियो, अनि टुक्रा भयो नि त, दुईवटा दुईवटा यस्तो भयो।
छुट्टै छुट्टै बसेको दुइटालाई जोड दिनुभयो तपाईँले।
अनि त्यसलाई छोपेर चाहिँ यो बनाएको।
अनि यसको मिनिङ सिनिङ केही पनि छैन त?
केही छैन, मलाई रहर लाग्यो, हान्नु मन लाग्यो, हान्यो, सक्यो।
एकचोटि अलिकति हाम्रो दर्शकलाई पनि तपाईँको त्यो जुन चमेरा छ नि अलिकति देखाइदिनुहोस् न मजाले, अलिकति देखिएन कि।
अब यत्रो नदेखिँदा त अब त अरू त गुगलमै सर्च गरेर हेर्दा चाहिँ देख्ला, यतिको चाहिँ ठिकै छ।
अनि तपाईँ निकै राम्रो आकर्षक देखिएको छ तपाईँको, त्यो गुडमा बसेको चमेरा जस्तो देखिएको छ तपाईँको ट्याटु।
अब गुड जस्तै सम्झौँ न, अब के भन्नु, गुडमै बसेको चमेरा।
त्यसपछि पाखुरामा एउटा ट्याटु छ त, मा टाइगर छ तपाईँको, त्यसपछि यो मुर्कुटो जस्तो छ, के हो त यो? अलिकति त्यो पनि बताइदिनुहोस्।
अब यो खै के के हो के के हो, बनाउनु त बनायो, सबै बिना मिनिङको बनाएको, रहर लाग्यो बनायो।
माथि टाइगर छ, तल चाहिँ के हो त्यो?
यो खै भूत जस्तै छ के हो,
मुर्कुटो जस्तो छ।
मुर्कुटो भने चाहिँ के हो
मुर्कुटो भनेको मान्छेको तपाईँको छ नि त भूत जस्तो भनौँ न। त्यसपछि यहाँ एकजना महिलाको तस्बिर पनि छ यहाँ। पहिला पुरुषको हानेर पछि तपाईँले महिला बनाउनु भयो कि अघि माथिको जस्तै?
यो पनि। बोयफ्रेन्डको फोटो बनाउन खोज्दा खोज्दै यहाँ केटीको पो भएछ।
ए पहिला बोयफ्रेन्डको बनाउनु भएको थियो, त्यसपछि कभर गर्नुभएको तपाईँले।
होइन, बोयफ्रेन्डको बनाऊँ भनेको भरे त केटीको बनेछ भने कि।
तपाईँको केटी नै हो कि क्या हो तपाईँको बोयफ्रेन्ड?
होइन, केटा नै हो।
भनेपछि यो चाहिँ तपाईँको बोयफ्रेन्ड बनाउन खोज्नु भएको होइन त? अहिले यो ओपन भन्नुभयो नि त तपाईँले।
बोयफ्रेन्ड बनाउन चाहिँ खोजेको थियो, खोइ यहाँ त गर्लफ्रेन्ड पो बनेछ।
त्यसपछि अर्को हातमा घडी बनाउनु भएको छ, परेवा छ। एकचोटि सर र तपाईँले आफ्नो शरीरको ट्याटुहरू देखाउनु पऱ्यो क्या, के के हो मिनिङ पनि बताउनु पऱ्यो।
यो चाहिँ मिनिङ चाहिँ मलाई त्यो मैले मिनिङ सिनिङ केही पनि नसोचिकन त्यत्तिकै रहर लाग्यो, मन पऱ्यो बनाएँ, नै भयो।
ल देखाइदिनुहोस् न, यहाँ यस्तो छ भनेर आफै बताइदिनुहोस् क्या। अनि त्यो हातको देखाउनै पर्छ कि, दामी छ त त्यो। त्यहाँ अलिकति टाइम पनि बदल्नु।
यो चाहिँ मेरो यो परविन ट्याटु हाउसको दाइले नै आफ्नै चुज गरेर हानिदिनु भएको यो चाहिँ। अनि यो चाहिँ मैले बाहिर हुँदा हानेको हो, यो पनि ट्याटु आर्टिस्टकै दाइले आफै हानिदिएको हो।
जस्तो हान्दा ठिक हुन्छ त्यस्तै हानिदिनु भनेर उहाँले आफ्नै इच्छाले हानिदिएको। यो पनि त्यही हो, यो चाहिँ मैले आफैले चुज गरेर हानेको, जस्तै अब भूत जस्तो देखोस् न त भनेर। अनि यो चाहिँ अब यो पनि ट्याटु आर्टिस्टले नै आफै हानिदिएको हो। के बनाउने भन्दै हुनुहुन्थ्यो, अनि अब के बनाउनु बनाउनु तपाईँलाई जे मन लाग्छ त्यो बनाइदिनु न राम्रो भनेको, उहाँले चाहिँ यो बनाइदिनु भयो। अब खासमा मलाई थाहा छैन यो के हो, अब हेर्दा चाहिँ केटी जस्तो छ। अनि यता चाहिँ फुल छ,
खुट्टामा पनि रहेछ तपाईँको ट्याटु।
खुट्टामा चाहिँ यो
स्पाइडर रहेछ, स्पाइडरको म्यानको फ्यान हुनुहुन्थ्यो कि क्या तपाईँ?
थिएन, तर मलाई रहर लाग्यो बनाएँ।
तर यो त यसो हेर्दा अनफिनिस जस्तो अलिक खुट्टाको चाहिँ त्यस्तो छ।
फिनिसिङ छैन किनकि दुख्यो धेरै, अनि धेरै दुखेको कारणले गर्दाखेरि फिनिसिङ गर्न नसकेको। अब 1-1.5 महिनापछि गर्छु होला।
त्यसै तपाईँले शरीरको यसरी विभिन्न अङ्गमा ट्याटु हान्दा सबैभन्दा गाह्रो चाहिँ तपाईँले कहाँ लाग्यो, कता हान्दालाई चाहिँ लाग्यो?
छातीमा
छातीमा हान्दा हो? दुख्दो पनि रहेछ कि कस्तो गाह्रो भनेको के?
10-15 दिन ज्वरै आउँछ, ज्वरो नै आउँछ।
छातीमा हान्दा चाहिँ ज्वरो नै आउँछ,
अँ बिमारी नै हुन्छ नि,
अरू ठाउँमा हान्दा चाहिँ दुखेन तपाईँ?
दुख्नु त दुख्छ नि, त्यस्तो मतलब अब नर्मली हुन्छ, मतलब सहन सक्ने।
जस्तै अनि तपाईँले यहाँ छातीमा साइड साइडमा आफ्नो मेरो विचारमा चाहिँ बोयफ्रेन्डको नाम होला पल विजय लेख्नु भएको छ। को हो त विजय पल?
अनि
को
बोयफ्रेन्डको नाम पनि के दुई दुईवटा हुन्छ त? होइन नि,
के हो त? कि पल विजय भनेको के हो? अलिकति
होइन पल्सा
पल शाहको नाम लेख्नुभयो क्या तपाईँले यतातिर?
सा हालेको थियो होला नि त, पल मात्रै छ। अनि
होइन, अघि तपाईँले अफलाइनमा पनि बताउनु भयो म पल शाहको एकदमै ठुलो फ्यान हो, तर मैले त्यति बेला यो ट्याटु देखेको थिइनँ।
ठुलो फ्यान त हो,
त अहिले तपाईँले यो पल शाहकै नाम हान्नुभएको रहेछ नि त ट्याटुमा।
अब होला हो।